दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको चर्चित अभिनेता साथै गायक। हुन त उहाँ टिबेटदेखि नेपाल आएर नेपाली फिल्म इन्डस्ट्री छिरेर उहाँ चाहिँ अहिले नेपाली चर्चित अभिनेता साथै गायक हुनुहुन्छ। उहाँ चाहिँ सनम टप्टेन हुनुहुन्छ। आज हामी यस भिडियोमा सनम टप्टेनको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्ड र मुभिजहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि सनम टप्टेनको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपाली चर्चित अभिनेता साथै गायक सनम टप्टेनको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ सनम टप्टेन भनी उहाँको निकनेम रहेको छ तेन्जिन डुन्डुप हुनुहुन्छ। सनमको डेट अफ बर्थ रहेको छ 30 अप्रिल 1994 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार 31 इयर्स पुगिसक्नु भइसकेको छ। सनमको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ टिबेट मनाली इन्डियामा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ कहिले इन्डिया कहिले नेपाल बस्नुहुन्छ। सनम टप्टेन नेसनालिटीले चाहिँ इन्डियन हुनुहुन्छ भने उहाँको रिलिजन बुद्धिस्ट रहेको छ। सनम टप्टेन प्रोफेसनली एउटा एक्टर, सिङ्गर, सङ राइटर साथै कम्पोजर हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपाली चर्चित अभिनेता साथै गायक सनम टप्टेनको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 6 inch भने उहाँको वेट रहेको छ एप्रोक्स 70 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। सनम टप्टेनको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ मास्टर डिग्री भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ टिबेटमा उहाँले स्कुल पढ्नु भएको थियो। त्यसपछि आफ्नो कलेजको पढाइ पनि टिबेटमा पढ्नु भएको थियो। दर्शकबिन, सनम टप्टेनको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, एक्टिङ साथै च्यारिटी मनपर्छ। दर्शकबिन, अब हामी समयलाई खेर नफाली नेपाली चर्चित अभिनेता साथै गायक सनम टप्टेनको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, सनम टप्टेनको जन्म चाहिँ मनालीको एउटा सानो गाउँमा उहाँको जन्म भएको थियो। त्यसपछि उहाँले चाहिँ आफ्नो स्कुलको पढाइ पनि मनालीदेखि पढ्नु भएको थियो। दर्शकबिन, उहाँ चाहिँ एउटा मिडियम क्लास फ्यामिलीदेखि बिलोङ गर्नुहुन्छ। सनम टप्टेनले चाहिँ आफ्नो क्यारियरको स्टार्ट चाहिँ कभर गीतदेखि गर्नुभएको थियो। उहाँले चाहिँ हिन्दी गीतहरूलाई कभर गाउँदै उहाँ चाहिँ एकदम चर्चामा आउनुभएको थियो। उहाँको चाहिँ स्वर राम्रो छ भनेर धेरै दर्शकहरूले उहाँलाई नोटिस गर्नुभयो र उहाँ चाहिँ एक्कासी चर्चामा आउनुभएको थियो। उहाँले चाहिँ सुरु गीत हवाई र दिल दिया गाला जस्तै गीतहरू कभर गाउनुभएको थियो। उहाँको त्यो कभर गीत चाहिँ मिलियन मिलियन भ्युज आएको छ। दर्शकबिन, त्यसपछि उहाँ चाहिँ एकदम चर्चामा आएपछि उहाँ नेपाल आउनुभएको थियो। नेपाल आएर उहाँले नेपाली गीतहरू पनि झिक्नु भएको थियो र उहाँलाई चाहिँ एक्कासी मुभीमा खेल्ने अवसरहरू पाउनु भएको थियो। दर्शकबिन, सनम टप्टेनले चाहिँ अहिलेसम्म 3वटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ। उहाँले चाहिँ सम्हालिन्छ कहिले मन, साम्बाला र कर्म जस्तै चलचित्रमा उहाँले अभिनय गरिसक्नु भइसकेको छ। दर्शकबिन, सनम चाहिँ अहिले नेपालमा मात्रै नभएर विश्वभरि एकदम चर्चामा हुनुहुन्छ। उहाँले चाहिँ बेला बेला लाइभ कन्सर्टहरू पनि गर्नुहुन्छ। उहाँ चाहिँ अहिले नेपालमा भन्दा पनि इन्डियामा बढी बस्नुहुन्छ र इन्डियामा बढी कन्सर्टहरू गर्नुहुन्छ। दर्शकबिन, सनम टप्टेनले अहिलेसम्म गाएको उहाँको गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ के भयो, तिमी मेरो भविष्य, तिम्रो घरको वारिपारी, मेरो मनमुटु र आमा जस्तै सुपरहिट गीत गाउनु भएको छ। दर्शकबिन, सनम टप्टेनको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना सिस्टर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपाली चर्चित अभिनेता साथै सिङ्गर सनम टप्टेनको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो चार्ज, आफ्नो परिश्रम कति लिनुहुन्छ त र कति कमाउनुहुन्छ त? दर्शकबिन, सनम टप्टेनले चाहिँ करिब 7 to 10 lakh per movie लिनुहुन्छ। त्यो चाहिँ मुभी मात्रै हो। उहाँले चाहिँ म्युजिक र फेसबुक पेजहरूदेखि चाहिँ छुट्टै कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन सोनम टप टेनसँग चाहिँ करिब 3 देखि 4 करोड नेपाली एप्रोक्स रहेको छ। यो थियो नेपालको चर्चित अभिनेता साथै गायक सोनम टप टेनको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।